सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्राका बच्चाहरूलाई एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ साथीहरू। यसैको बारेमा एकदमै महत्त्वपूर्ण जानकारी दिँदैछु साथीहरू। कहिलेकाहीँ 81 लगभग एक महिना ननाएका पाठापाठीहरू जोरसँग कराउने, अलिकति दुखे जस्तो गरेर कराउने, खुट्टा छटपटाए जस्तो गर्ने, पेट बटारे जस्तो गर्ने, यो सबै समस्याहरू देखिने गर्छ साथीहरू। र यो समस्या विशेष गरी देखिने भनेको हामीले प्राय जसो बाख्राको पाठापाठीलाई बाख्राको बच्चा दिइसकेपछि उनीहरूको 21 दिन उमेर भनेर भन्ने गर्छ साथीहरू। 21 दिनको दिन अथवा अर्को चाहिँ के भनिन्छ भन्दाखेरि 4 हप्तादेखि 6 हप्तामा चाहिँ हामीले अनिवार्य रूपमा जुकाको दबाई खुवाउनु पर्ने हुन्छ साथीहरू। कहिलेकाहीँ यिनीहरूको पेट एकदमै बटार्ने कारण के भन्दाखेरि माउको दुध नपुगेर उनीहरूले विशेष गरी बाहिरपट्टिको दुध चाहिँ अलि बढी खुवाउनु पर्ने हुन्छ, एउटा त्यो रिजन भयो। र दोस्रो रिजन भनेको के हो भन्दाखेरि यिनीहरूले प्राय जसो यो उमेरमा जस्तो 11-12 दिनको भन्दा माथि लागिसकेपछि अनि यिनीहरूलाई माटो मन पर्न थाल्छ साथीहरू। अनि यिनीहरूले यति धेरै माटोहरू खाने गर्छन् जसले गर्दा यिनीहरूको चाहिँ अत्याधिक मात्रामा चाहिँ जुकाहरू पर्ने गर्छ साथीहरू। र जुका परिसकेपछिको लक्षण मैले हजुरहरूलाई भनेको थिएँ, अलिकति घाँटी फुले जस्तो हुने र यिनीहरूको चाहिँ पेट एकदमै बटार्ने गर्छ। अझ विशेष गरी हजुरहरूले गाईको बच्चाहरूमा यो समस्या एकदमै देखिन्छ र बाख्राहरूमा पनि, जुन बाख्राको बच्चाहरूमा पनि यो पेट बटार्ने, टाउको बटार्ने, खुट्टा बटार्ने अनि जोर जोरसँग कराउने र उस्तै पर्यो भने कहिलेकाहीँ बाख्राहरूको निधन पनि हुने गर्छ साथीहरू। र यसको लागि योबाट बच्नको लागि साथीहरू पहिला सुरु हामीले के गर्नु पर्यो भन्दाखेरि 21 दिन भन्नलाई 21 दिन भन्छ, तर 4 हप्तादेखि 6 हप्ताको बिचमा हामीले अनिवार्य रूपमा जुकाको दबाई यानि कि माटे र जुका आजकल एउटै भएर आएको हुन्छ साथीहरू, यसको दबाई चाहिँ खुवाउनु पर्यो। र दोस्रो नम्बरमा जुन हामीले यिनीहरूलाई अत्याधिक जुका पर्ने कारण के भन्दा जुन बाहिरी दुध हामीले गाईको भैँसीको दुधहरू अथवा अरू कुनै जस्तो लिटोहरू घोलेर खुवाउने गर्छौँ नि, त्यो बेलामा पनि यिनीहरूको बोतलहरू सफा नपरेर जुका एकदमै बढी पर्ने गर्छ र यिनीहरूको पेट यति दुख्छ साथीहरू, यिनीहरूले त्यो खप्नै सक्दैनन् र लास्टमा यिनीहरूको के हुन्छ, निधनसम्म हुने गर्छ। त्यही भएर हामीले प्राय जसो बोतलको सरसफाइदेखि लिएर अनि त्यसै गरी हजुरको चाहिँ यो जुकाको दबाई अनिवार्य रूपमा डाक्टरहरूको सल्लाह अनुसार एकदमै कम एमएल हुन्छ साथीहरू, एकदमै कम डोज हुन्छ, एमजी एकदमै कम एमजीको चाहिँ हुने गर्छ। त्यो चाहिँ सल्लाह परामर्श अनुसार तपाईँहरू भेटनरीमा जुकाको दबाई लिन जाँदाखेरि अनिवार्य रूपमा ल्याएर चाहिँ यो चिज चाहिँ हजुरहरूले खुवाउनु पर्ने हुन्छ। र त्यति मात्र नभएर अर्को एउटा कुरा के भन्दाखेरि आजकल बाख्राहरूमा पनि यो डिप्रेसन यानि कि फारमहरूमा पाल्ने गरिएका बाख्राहरूमा अलिकति थोरै पाठापाठीहरूमा माउहरूमा यो खाले समस्याहरू पनि देखिन थालेको छ, जसले गर्दा हामीले चाहिँ के गरौँ भन्दाखेरि एटलिस्ट 2 महिनासम्म माउ र बच्चाहरूलाई नछुटाउँ, एकै ठाउँमा राख्थ्यौँ, जसले गर्दा उनीहरूको वृद्धि विकास पनि एकदमै ठुलो हुने गर्छ, एकदमै छिटो हुने गर्छ र उनीहरू एकदमै नजिक बोन्ड भएर उनीहरूको सबै कुराहरूमा उनीहरूलाई चाहिँ सहयोग गराउने गर्छ साथीहरू। त्यही भएर सकेसम्म खोरमा राख्दाखेरि पनि माउ र पाठापाठीहरूलाई नछुटाउँ साथीहरू, करिब 1.5 महिनादेखि 2 महिनासम्म। यसले पनि डाइरेक्टली र इन्डाइरेक्टली बच्चाहरूको वृद्धि विकास सँगसँगै माउहरूको स्वास्थ्यमा पनि एकदमै ठुलो भूमिका खेल्ने गर्छ साथीहरू। यो कुरा पनि हजुरहरूले एकदम मध्यनजर गर्नुहोला। र यसरी चाहिँ हजुरहरूले दुध नपुगेको बेलामा अरू विभिन्न चिजहरूको जस्तो लिटोहरूदेखि लिएर सबै कुराहरू खुवाउँदै गर्दा तिनीहरूलाई खुवाउँदै गरेको जुन बोतल छ त्यो बोतल पनि अनिवार्य रूपमा हामीले सफा चाहिँ गर्नु पर्यो। र नबिर्सिकन साथीहरू यस्तो खाले लक्षणहरू देखिहाल्यो भने पनि तपाईँहरूले मैले भनिसकेँ 12 दिन होइन 13-14 दिनको हुँदाखेरि यिनीहरूलाई माटो एकदमै मनपर्ने गर्छ त्यहाँदेखि, अनि यिनीहरूले माटो खाने गर्छन् र यिनीहरूले अत्याधिक मात्रामा यिनीहरूको पेटमा जुकाहरू पर्ने गर्छ, जसले गर्दा यिनीहरूलाई चाहिँ एकदमै असर गरेर यिनीहरूको मृत्युसम्म हुने गर्छ। यो कुराबाट बच्नको लागि एउटा मात्र उपाय भनेको माउको दुध रेगुलर रूपमा खुवाउने र ठ्याक्कै 21 दिन भनेर भन्ने गर्छ साथीहरू, अथवा 4 हप्ता 1 महिनाभित्र चाहिँ अनिवार्य रूपमा हजुरहरूले जुका र माटेको दबाई चाहिँ खुवाउनु पर्यो साथीहरू।